ललितपुर स्थित ग्वार्को चोकको फ्लाइओभरमा गाडी सञ्चालनको तयारी थालिएको छ। अहिले फ्लाइओभरमा अन्तिम चरणको कालोपत्रे र रङरोगनको काम भइरहेको छ। कालोपत्रे गर्ने काम सम्पन्न गरेपछि सवारी आवागमन खुल्ला गरिने बताइएको छ। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ ऱ्याम्प निर्माण गरिएको छ। फ्लाइओभर सञ्चालन भएपछि सो क्षेत्रको जाम अन्त्य हुने अपेक्षा गरिएको छ। फ्लाइओभर जेठ मसान्तसम्म सञ्चालनका लागि तयार पार्ने लक्ष्य भए पनि केही समय लम्बिने देखिएको छ। सडक विभागले इपिसी मोडलमा फ्लाइओभर निर्माण गर्ने गरी 2078 माघमा आरसी समानान्तर र रेलिग्रेसन जेबीसँग ठेक्का सम्झौता गरेको थियो। समयमा नै निर्माण सम्पन्न नभएपछि पटक पटक थप गरेर दिएको अन्तिम म्याद गत पुस 8 गते नै सकिसकेको छ। म्याद सकिएपछि निर्माण कम्पनीले निरन्तर काम गर्दै आएको छ।